Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको बिहानीमा 2075 साल श्रावण महिना युवा मञ्चमा प्रकाशित लोकसेवा प्रतिस्पर्धा सारथी, जसमा लोकसेवासँग सम्बन्धित कन्टेम्पोररी इस्यु भन्नुहोस् अथवा करेन्ट अफेयर समसामयिक जानकारीहरू राखिएको हुन्छ, त्यही लिएर म उपस्थित भएको छु यो भिडियो मार्फत। सबभन्दा पहिला राष्ट्र सन्दर्भ हेरौँ। महालेखा परीक्षकको कार्यालयको 55औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2073-74 को बेरुजु कति छ? रु 1 खर्ब 20 अर्ब 91 करोड बेरुजु रहेको छ। सरकारी कार्यालयतर्फ रु 94 अर्ब 82 करोड, स्थानीयतर्फ रु 14 अर्ब 25 करोड र समिति तथा अन्यतर्फ रु 11 अर्ब 85 करोड बेरुजु रहेको छ। बेरुजु मध्ये असुल गर्नुपर्ने रु 18 अर्ब 71 करोड, नियमित गर्नुपर्ने रु 48 अर्ब 72 करोड र पेस्की बाँकी रु 53 अर्ब 8 करोड रहेको छ। आर्थिक वर्ष 2073-74 सम्मको अद्यावधिक बेरुजु रु 5 खर्ब 8 करोड रहेको। दोस्रो प्रश्नमा रहेको छ, महालेखा परीक्षकबाट कानुनद्वारा निर्धारित तरिकामा बमोजिम कुन कुन कुराको विचार गरी लेखा परीक्षण गर्नुपर्ने व्यवस्था छ? नियमित मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी लेखा परीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ। महालेखा परीक्षकको कार्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016 असार 15 गते महालेखा परीक्षकको कार्यालयको स्थापना भएको थियो। सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कारबाट सम्मानित हुने कृषक को हुन्? सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कारबाट सम्मानित हुने कृषक गोर्खा पालुङटारका राजेन्द्र राज पन्थ हुन्। गाई पालनमा उल्लेख्य सफलता हासिल गरेका कृषक पन्त सो पुरस्कार 2 लाख राशिबाट सम्मानित भएका हुन्। त्यस्तै भक्तपुर 23 का योगेन्द्र बहादुर खड्का बाख्रा पालन, बाँकेका लालबहादुर सुनार च्याउखेती, धनुषाका बौयेलाल मुखिया माछा उत्पादन तथा प्रजनन र कैलालीका रामबहादुर कुँवर राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार राशि 1-1 लाख गरी सम्मानित भएका हुन्। शैक्षिक सत्र 2075मा विद्यार्थी भर्ना विशेष अभियान कति चरणमा सञ्चालन गरियो? 2 चरणमा सञ्चालन गरिएको हो। नेपाल भारत प्रबुद्ध समूह EPG को 9औं बैठक कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2075 असार 15 देखि 16 काठमाडौँमा सम्पन्न भएको हो 9औं EPG को बैठक। 9औं बैठकले साझा प्रतिवेदन तयार गरी दुवै देशका सरकारलाई बुझाउने तयारी गरेको छ। समूहलाई सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि लगायत हालसम्म भएका दुई पक्षीय सन्धि सम्झौताको अध्ययन एवं छलफल गरी पुनरावलोकन लगायत सरकार सरकार बीचको सम्बन्ध विकासमा सहयोग, आर्थिक सांस्कृतिक सम्बन्ध जस्ता विषयमा सुझाव पेश गर्ने कार्य शर्त तोकिएको छ। समूहमा नेपाल र भारतका चार चार जना प्रबुद्ध व्यक्ति रहेका छन्। गम्भीर विषयमा दुवै पक्षबीच सहमति भई साझा प्रतिवेदन तयार हुनु आफैमा एउटा सफलता भएको ठानिएको छ। वातावरण संरक्षण सम्बन्धमा विविध योजना समेट्दै सरकारद्वारा विक्रम सम्वत 2075 ज्येष्ठमा घोषणा गरिएको कार्यक्रम कुन हो? नेपाल स्वच्छ वातावरण महाअभियान हो। वातावरण संरक्षण सम्बन्धमा विविध योजना समेट्दै सरकारद्वारा विक्रम सम्वत 2075 जेठमा घोषणा गरिएको।
जेठ 22 गते घोषणा गरिएको थियो उक्त नेपाल स्वच्छ वातावरण महाअभियान। विश्व वातावरण दिवस 2018 का अवसरमा घोषित सो महाअभियानमा वृक्षरोपण, फोहोर मैला व्यवस्थापन, नदी नाला सरसफाई, प्रदूषण नियन्त्रण लगायतका विविध कार्यक्रम समेटिएको थियो। राष्ट्रिय विज्ञान तथा प्रविधि प्रतिष्ठानले नोबेल विज्ञान तथा प्रविधि पुरस्कारबाट कसलाई सम्मानित गर्यो? Professor doctor Mukesh Kumar Chalise, professor doctor Rajani Malla, doctor Ramkumar Adhikari र प्रोफेसर डाक्टर अमर प्रसाद यादवलाई विक्रम सम्वत 2075मा विज्ञान तथा प्रविधिको क्षेत्रमा उत्कृष्ट योगदान पुर्याए बापत सो पुरस्कारबाट पुरस्कृत गरिएको छ। पुरस्कारको राशि प्रति व्यक्ति वा संस्थालाई 1,25,000 रुपियाँ रहेको छ। नेपालमा पहिलोपल्ट सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 असार 20 गते मनाइएको हो। नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने मूल नारासहित पहिलो पटक सो दिवस मनाइएको हो, नन कम्युनिकेबल डिजिजको लागि। गोपाल प्रसाद रिमाल राष्ट्रिय काव्य पुरस्कार पहिलो पल्ट कसलाई प्रदान गरियो? 2075मा पहिलोपल्ट गोपाल प्रसाद रिमाल राष्ट्रिय काव्य पुरस्कार प्रदान गरिएको छ नरेश शाक्यलाई। प्रगतिशील धारका कवि स्वर्गीय गोपाल प्रसाद रिमालको स्मृतिमा स्थापना गरिएको सो पुरस्कार पहिलो पटक विक्रम सम्वत 2075मा नरेश शाक्यलाई प्रदान गरिएको पुरस्कारको राशि रु 1 लाख रहेको। त्यस्तै गोपाल प्रसाद रिमाल राष्ट्रिय नाटक पुरस्कार राशि रु 1 लाख पहिलो पल्ट प्रोफेसर डाक्टर मोहन हिमांशु थापालाई प्रदान गरिएको छ। नेपाल सरकार मन्त्री स्तरको 2075 असार 19 को बैठकले स्रष्टाद्वारा द्वयलाई सो पुरस्कारबाट सम्मानित गर्ने निर्णय गरेको हो। दुवै पुरस्कार हरेक वर्ष कविता, गद्याख्यान र नाटक क्षेत्रमा योगदान गर्ने एक एक जना स्रष्टालाई प्रदान गरिने भएको छ। विक्रम सम्वत 2075मा प्रदान गरिने डाक्टर दिल्ली रमन रेग्मी राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? संस्कृतिविद हरिराम जोशी। पुरस्कार राशि 1 लाख रहेको छ। त्यस्तै दिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कारबाट युनेस्कोका नेपाल प्रमुख क्रिस्टियन मेनहर्ट सम्मानित भएका हुन्। मकवानपुर पूर्ण खोपयुक्त जिल्ला कहिले घोषित भएको हो? विक्रम सम्वत 2075 असार 19 गते मकवानपुरलाई पूर्ण खोपयुक्त जिल्ला घोषणा गरिएको हो। सरकारले कुन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालय बनाउने तयारी गरेको छ? धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालय बनाउन तयारी गरेको छ। विक्रम सम्वत 2075 असार 18मा प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सिनेट बैठकले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालयमा बढोत्तरी सम्बन्धमा ऐन संशोधनका लागि प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। जलवायु परिवर्तन सम्बन्धी महासन्धि अन्तर्गत अति कम विकसित मुलुकहरूको विज्ञ समूहको अध्यक्षमा नेपालको तर्फबाट निर्वाचित हुने व्यक्तित्व को हुन्? नरेश शर्मा 2018 फेब्रुअरीमा उनी निर्वाचित भएका हुन्। सिंहदरबारभित्र हेल्थ डेस्कको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2074 फागुन 15 गते। प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा समानुपातिक निर्वाचन प्रणालीतर्फ कति राजनीतिक दलले बन्द सूची पेश गरेका थिए? 49 जनाले। नेपालको संविधान अनुसार राष्ट्रिय सभाका सदस्यको पदावधि गणना कुन मितिबाट सुरु हुने प्रावधान छ? राष्ट्रिय सभाको प्रथम बैठक बसेको दिनबाट। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 साउन 12 देखि। संसद बैठकको प्रत्यक्ष प्रसारण हेर्न र सुन्न सकिने यो एप्समा ग्लमेको सहयोग रहेको छ।
नेपालको वर्तमान संविधान अनुसार सङ्घीय एकाइ भन्नाले के बुझिन्छ? सङ्घ, प्रदेश र स्थानीय तह। विक्रम सम्वत 2074 माघ 28मा मनाइएको अख्तियार दिवसका अवसरमा उत्कृष्ट अख्तियार पुरस्कार 2074बाट सम्मानित हुने स्रष्टा को हुन्? उपसचिव ज्ञानेन्द्र प्रसाद ढकाल, हुमकला पाण्डे, शाखा अधिकृत लक्ष्मण बास्तोला र बालकृष्ण कोइराला रहेका छन्। 13 कविद्वारा लेखिएको महाकाव्य कुन हो? आरोहण। महाकवि देवकोटा एकै नामका दुई कृति कुन कुन हुन्? प्रथम बसन्ती झ्याउरे गीति काव्य विक्रम सम्वत 2009मा रचित हो र द्वितीय बसन्ती जुन लघु काव्य हो विक्रम सम्वत 2039मा लेखिएको थियो। वर्ल्ड इको प्रकाशित भएको होला यो। वर्ल्ड इकोनोमिक फोरमद्वारा सन् 2018मा सार्वजनिक समावेशी विकास सूचाङ्क अनुसार नेपाल कतिौँ स्थानमा छ? 22औं स्थानमा। वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कहिलेदेखि कर लगाउन थालेको हो? आर्थिक वर्ष 2065-66 देखि। 110 किलोवाट विद्युत उत्पादन क्षमताको वायु सौर्य ऊर्जा प्रणाली कहाँ स्थापना गरिएको छ? हरिहरपुर गढी सिन्धुलीमा। नेपाल प्रहरी अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? विक्रम सम्वत 2074 कार्तिक 26 देखि। नेपालको संविधानलाई विश्वको सर्वोच्च शिखर सगरमाथा पुर्याउने पर्वतारोही को हुन्? अनिस लुइटेल, विक्रम सम्वत 2073 जेठ 8 गते। सुगौली सन्धिमा कति धारा छन्? 9 धारा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली प्रदेशमा पर्ने जिल्ला कति छन्? 20वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली प्रदेश 20 जिल्ला, पहाडी प्रदेशमा 36 जिल्ला तथा तराई प्रदेशमा 21 जिल्ला रहेका छन्। क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो प्रदेश कुन हो? प्रदेश नम्बर 6 को क्षेत्रफल 30,211 वर्ग किलोमिटर 20.53% रहेको छ। नेपालको कुल क्षेत्रफलको 20.53% क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश 2 नम्बर प्रदेश हो, जसको 9661 वर्ग किलोमिटर रहेको छ। यो प्रदेशले नेपालको कुल क्षेत्रफलको 6.56% भाग ओगटेको छ। विक्रम सम्वत 2075 असार 15मा मनाइएको 15औं राष्ट्रिय धान दिवसको नारा के थियो? धान उत्पादनमा वृद्धि, राष्ट्रको समृद्धि रहेको थियो नारा। सरकारले योजनाबद्ध ढङ्गले विद्युत प्रसारण प्रणाली निर्माण गर्ने लक्ष्यका साथ प्रसारण प्रणाली विकास गुरु योजना कहिले सार्वजनिक गर्यो? विक्रम सम्वत 2075 असार 17 गते। नदी बेसिनका आधारमा 5 प्रसारण हब बनाई सन् 2040 सम्मको विद्युत उत्पादन तथा आवश्यक प्रसारण प्रणालीको लेखाजोखा गरेर प्रसारण लाइन र सब स्टेसन निर्माणको गुरु योजना सार्वजनिक गरेको हो। गुरु योजनामा महाकाली नदी, पश्चिम सेती र कर्णाली करिडोर जोन 1, भेरी नदी करिडोर जोन 2, कालीगण्डकी र मर्स्याङ्दी करिडोर जोन 3, त्रिशुली चिलिमे खिम्ती तामाकोशी करिडोर जोन 4 र कोशी अरुण र काबेली करिडोर जोन 5 उल्लेख गरिएको छ। उत्तर छिमेकी देश चीन र दक्षिण छिमेकी देश भारत जोड्ने गरी क्रमशः उत्तरतर्फ र 2 र दक्षिणतर्फ 6 अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि करिब 7 खर्ब 82 अर्ब लगानी हुने गुरु योजना उल्लेख गरिएको छ। सरकारले सन् 2040 सम्म करिब 40,000 मेगावाट विद्युत उत्पादन हुने र आन्तरिक खपत समेत 20,000 मेगावाटबाट हुने लक्ष्य राखेको छ। सन् 2040 सम्म 42वटा 400 केबी एवं 38वटा 220 केबी क्षमताका प्रसारण प्रणाली जोड्ने आधार स्टेसन समेत निर्माण गरिने भएको छ। राष्ट्रिय कविता महोत्सव 2075मा प्रथम हुने सफल कवि को हुन्? कुल फुलमान बल हुन्। कवि बलको इन्द्रेणीको गीत नामक कविता प्रथम भएको। त्यस्तै सुनिता खनाल कविता श्याम श्वेत फोटो द्वितीय र एलिना दुलाल कविता लाहुरेकी स्वास्नी, जीवन खत्री कविता एउटा अर्को प्यास तथा मेनुका चापागाईको कविता बिराएछु बाटो तृतीय भएका हुन्। नेपाल प्रज्ञा प्रतिष्ठानको 61औं वार्षिकोत्सवको अवसरमा 2075 असार 9मा आयोजित कविता महोत्सवमा प्रतियोगिताका लागि 227 जना कवि कवयित्रीको कविता प्राप्त भएकोमा 36 जनाको कविता छनौट भएको थियो। विक्रम सम्वत 2075 ज्येष्ठ 29 को संवैधानिक परिषद बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्यो? जेठ 19 गते कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीलाई सिफारिस गरेको हो। सन्तान सुख नामक पुस्तकका सर्जक को हुन्? डाक्टर उमा श्रीवास्तव। हस्त राष्ट्रिय सन्दर्भका साथै यो भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। आउने भोलिको भिडियोमा म विश्व सन्दर्भ लिएर उपस्थित हुने नै छु। तपाईँ like, subscribe, comment, suggest, share गर्न नभुल्नुहोला। धन्यवाद।